म सुरु गर्छु अनि तपाईँ नामको बेला आफ्नो नाम लिइदिनु होला, पोजिसनको बेला आफ्नो पोजिसन अथवा के अरे उसमा एनसिसी, आइसिसी र उसमा टेक्सास च्याप्टर भने आफ्नो सुरु गरेँ। 3, 2, 1। म आफ्नो नाम लिनु सबैजना। एनआरएनको विधानप्रति पूर्ण वफादार भई सत्य र निष्ठापूर्वक ईश्वरको नाममा शपथ लिन्छु कि म एनआरएनए को विधान र देशको प्रचलित कानुनको अधीनमा रही एनआरएनए को आफ्नो स्टार्ट च्याप्टर नाम लिनुहोस् को आफ्नो पोजिसन पदको जिम्मेवारी कर्तव्यनिष्ठ भई पुरा गर्नेछु। मलाई विधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा एनआरएनए को मूल्य, मान्यता एवं उद्देश्यलाई मूर्त रूप दिन राजनीतिक, वर्गीय वा पेसागत हितभन्दा माथि उठेर कसैको डर त्रास नमानी, पक्षपात नगरी इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नेछु। म पदमा रहँदा वा नरहँदाको अवस्थामा समेत पदीय गरिमा अनुरूपको गोपनीयता सधैँ कायम गर्नेछु। जय एनआरएन। Thank you. Signature नाम गरेर दिनुहोस्, म पछि गरिदिन्छु। तपाईँको नाम र उसमा पोजिसन अनुसार। Thank you. तपाईँहरूलाई स्वागत पनि छ, बधाई पनि छ है।
धेरै धेरै धन्यवाद हाम्रा सिनियर भाइस प्रेसिडेन्टज्यू, भर्खरै मनोनित हुनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गरिदिनु बनाउन र सर्वप्रथम म उहाँहरूलाई नवनिर्वाचित पदाधिकारीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र अब यसपछिको कार्यक्रम हामीले यो 2017 to 2019 सम्मको 2 वर्षका कार्ययोजनाहरूको एउटा खाका कोरेका छौँ र त्यो चाहिँ हाम्रो एउटा प्लान मात्र हो र हामीले चाहिँ हजुरहरू सामनेमा यी चाहिँ हामीले यो गर्नेछौँ भन्ने योजनाहरू हजुरहरूको सामनेमा तेर्स्याइदिने हो र त्यसलाई सफल र सक्सेस बनाउनको लागि मैले अघि नै स्वागत भाषणमा भनिसकेँ, हजुरहरूको सुझाव, सल्लाह र कसरी सरल तरिकाले यसलाई व्यवहारमा उतार्न सकिन्छ भन्नको लागि हजुरहरूको सामनेमा हामी 2017 to 19 का एजेन्डाहरूलाई प्रस्तुत गरिदिनु हुन यस टेक्सास च्याप्टर, एनआरएन टेक्सास च्याप्टरका अध्यक्ष श्री भानु खरेलज्यूलाई म यो मञ्चमा निम्त्याउन चाहन्छु र माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
Thank you. हामीले एनआरएनको चुनाव सकिसकेपछि अब विभिन्न बाध्यतावश इमिडिएट हामीले थुप्रै मिटिङहरू गर्न सकिरहेका थिएनौँ। एनसिसीको कार्यक्रमहरू, आइसिसीका प्रोग्रामहरूले गर्दा थुप्रै पदाधिकारीहरू देश बाहिर हुनुहुन्थ्यो र हामीले थुप्रै कार्यक्रमहरूलाई चाहिँ जुन गतिमा अगाडि बढाउन चाहन्थ्यौँ त्यसलाई चाहिँ हामीले गराउन सकेनौँ। तर पनि हाम्रा मिटिङहरूमा, हामीले आजसम्म भएका मिटिङहरूमा हामीले अब आउँदा 2017 र 19को बिचमा एनआरएन टेक्सास च्याप्टरले कस्ता किसिमका प्रोग्रामहरूलाई हाइलाइट गर्नुपर्दछ, भनेर विस्तृत छलफलहरू चाहिँ हामीहरूमा मिटिङहरूमा भएको थियो र तिनै मिटिङ अनुसार हामीले मेजर गोल र अन्य एक्टिभिटीहरूलाई चाहिँ हामीले कम्युनिटीमा प्रस्तुत हामीले गर्न चाहेका कामहरू चाहिँ नि हामीहरू यहाँसँग सेयर गर्न चाहन्छौँ। हाम्रो मेजर गोलहरूमा 2 वर्षमा हामीले गर्न खोजेको एउटा इमर्जेन्सी फन्ड 25,000 बराबरको फन्ड क्रिएट गर्ने र त्यो फन्ड क्रिएट गर्नको लागि हामीले डोनेसन मागेर फन्ड क्रिएट गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। हामीले विभिन्न प्रोग्रामहरू गरेर फन्डहरूको सोर्सहरू खोजेर यो मेम्बरसिपको फीबाट पनि आउँदैन र हामी चाहिँ नि चेक माग्न पनि आउँदैनौँ। केही चिज गरेर हामीले यो फन्डमा चाहिँ जोगाएको पैसा यो फन्डभित्र राखेपछि हाम्रो कार्यकालमा होस् अथवा अरू कार्यकालमा होस् नेपालीहरूलाई गाह्रो पर्दाखेरि हामीले यो फन्डबाट केही चिजहरू गर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण 25,000 को फन्ड चाहिँ हाम्रो मेजर प्रायोरिटीभित्र परेको छ र एनसिसीले पनि इमर्जेन्सी फन्डको कन्सेप्ट ल्याएको हुनाले भोलि यो प्रोग्राम एनसिसीसँग कन्फ्लिक्ट हुने स्थिति आयो भने हामीले एनसिसीसँगै कोअर्डिनेसन गरेर हामी एनसिसीकै फन्डमा चाहिँ हामी हेल्प गर्छौँ। र सेकेन्ड, मैले 1 2 3 4 भन्दै गर्दाखेरि यो नम्बर 1 नम्बर प्रायोरिटी, नम्बर 2 नम्बर प्रायोरिटी चाहिँ होइन है, यो खालि क्रमशः राख्ने क्रममा 1 to 8 मा आएको हो। नेपालिज कन्सुलेट अफिस टेक्ससमा हुनुपर्छ भन्ने टेक्सस च्याप्टरको मान्यता हो। यहाँ हामीहरू सबैभन्दा बढी नेपालीहरू बस्ने ठाउँ छ। त्यस कारणले अब यहाँ थुप्रै मान्छेहरूलाई कसैको पासपोर्टको इस्युहरू छ, कसैलाई इमिग्रेसनका इस्युहरू छन् र हाम्रो कन्सुलेट अफिस हामीबाट टाढा भयो र यो कन्सुलेट अफिस टेक्ससमा ल्याउनको लागि टेक्सस च्याप्टरले विभिन्न प्रोग्रामहरू, एजेन्डाहरू ल्याउनेछ, विभिन्न हस्तक्षेप सङ्कलन प्रोग्रामहरू अगाडि बढाउनेछ। यहाँका लोकल कम्युनिटीहरूसँग हामीले यसबारेमै बृहत प्रोग्राम गर्नेछौँ। हाम्रा काउन्सुलर अफिसरहरूलाई हामीले हाम्रो ठाउँमा बोलाउनेछौँ। विभिन्न प्रेसरहरू डालेर 2 वर्षभित्रमै सकिन्छ भने कि कन्सुलेट अफिस टेक्ससमा आओस्। यदि कन्सुलेट अफिस 2 वर्षभित्रमा नआए पनि कमिटमेन्ट टेक्ससमा नेक्स्ट कन्सुलेट अफिस चाहिँ टेक्ससमा खोल्ने कमिटमेन्ट चाहिँ हामीले लिन सक्यौँ भने यहाँ बस्ने नेपालिजहरूको लागि यो ठुलो फाइदा हुनेछ भन्ने हाम्रो विश्वास हो। त्यसैले यो महत्त्वपूर्ण एजेन्डामा परेको छ। एनआरएन टेक्सस च्याप्टरको आफ्नै अफिस हुन जरुरी छ। सकेसम्म यसलाई हामीले रिजनल अफिससँगै क्षेत्रीय अफिस यहाँ राख्न सक्यौँ भने यति ठुलो नेपालीहरूको बसोबास भएको, यति धेरै बोर्ड अफ डाइरेक्टरहरू यहीँबाट हुनुहुन्छ, सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, लगभग आधा टिम नै यहाँ छ जस्तो लाग्छ। तर एउटा हाम्रो अफिस चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले 2 वर्षभित्रमा हामीले एजेन्डा कम्युनिटी सेन्टर सहितको जग्गा किनेर हामीले आफै बिल्डिङ बनाउने कि अथवा एभाइलेबल बिल्डिङ किन्ने, यसको बारेमा हामीले कमिटीहरू बनाउँछौँ। विज्ञहरूबाट हामी सरसल्लाह लिन्छौँ। त्यो सरसल्लाह हामीले एनआरएन एनसिसीसँग पनि कोअर्डिनेसन गर्छौँ र सहकार्य गरेर यो कार्यकालमा एनआरएनको आफ्नै अफिस टेक्ससमा होस्, सकेसम्म हामी भाडामा भन्दा नि पर्चेस गरेको आफ्नै प्रपर्टीमा बस्न पाऊँ, त्यो चाहिँ एजेन्डामा परेको छ, मुख्य एजेन्डामा। र दोस्रो कुरा मैले अघि एउटा स्पिचमा पनि हाइलाइट गरेको थिएँ कि हामीहरू थुप्रै संस्थाहरू छौँ। डालसमै लगभग मैले यसो 2-4 दिनदेखि अब नेपाली सङ्घ संस्थाहरूलाई सबैलाई बोलाउनु पर्यो भन्दाखेरि चाहिँ 60वटा भन्दा संस्था चाहिँ मैले भेटाएँ होइन। 60वटा संस्थामा केही नभए पनि 10-10 जना काम गर्नुभएको भयो भने 600 जना त्यही हुनुभयो। दुई दुई वर्षमा मेम्बरहरू अब चेन्ज हुने होला, नयाँ आउने होला। यत्रो ठुलो जनशक्तिले छरिँदाखेरि हामीले के गर्न सकेका छौँ त? च्यालेन्जिङ कुरा हो। त्यसैले एनआरएनले नयाँ कार्यक्रमहरूमा धेरै फोकस गर्नुभन्दा पनि एउटा बेटर नेटवर्किङ चाहिँ हामीले बनाउनु पर्यो। 2 वर्षभित्रमा यहाँ भएका नेपाली एसोसिएसन्सहरू र युनिभर्सिटीमा भएका नेपाली विद्यार्थीहरूको सङ्गठनहरू र यो काम गर्नको लागि हाम्रो एनसिसीको युथ कोअर्डिनेटर स्वराज हाथीज्यूसँग हाम्रो यसको बारेमा विस्तृत छलफलहरू भएका छौँ। यसको लागि एनसिसीले पनि विद्यार्थीहरूको लागि स्कलरसिप प्रोग्राम र यो नेटवर्किङको दुईटा कुरालाई हाई प्रायोरिटीमा राखेको हुनाले हामीहरूले उहाँहरूसँगै सहकार्य गरेर यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र establishment of scholarship program for college and high school student. अहिलेसम्म हामीलाई के भइरहेको छ भन्दा युवाहरूले हामीलाई भन्न थाले यो नेपाली प्रोग्राममा गयो भाषण मात्रै हुन्छ, हामीलाई के फाइदा छ, के दिन्छ त त्यहाँ आउँदाखेरि?
हामीले दिन सकिरहेका छैनौँ। त्यस कारणले यो 2 वर्षको कार्यकालमा हामीले एनआरएन टेक्सास च्याप्टरबाट विभिन्न कलेज तथा यहाँका युनिभर्सिटी अथवा हाई स्कुलका विद्यार्थीहरूलाई स्कलरसिपको प्रोग्राममा ल्याउने हाम्रो टप एजेन्डामा छ। यसको लागि हामीले भित्र हामी धेरै कुराहरू भएका छौँ, तर पनि फाइनलाइज नभएको अवस्थामा चाहिँ म अहिले यसको टेक्निकल डिटेलमा जाँदिनँ। यो स्कलरसिप र स्टुडेन्टहरूको नेटवर्कको काममा चाहिँ हामीले एनसिसीको कोअर्डिनेटर तथा युथ कोअर्डिनेटर हाम्रो स्वराज कार्तीजीसँग र उहाँको टिमसँग हामीले कुराहरू गरेर यो प्रोग्रामलाई अगाडि बढाउनेछौँ। र अर्को मुख्य एजेन्डामा टेक्सास च्याप्टरको 1-800 वेबसाइट, 1-800 हेल्पलाइन र च्याप्टर वेबसाइट। अहिलेको युगमा वेबसाइट भनेको पहिला पहिला सुरु हामीले बिजनेसहरू गर्दाखेरि बाहिर बोर्ड लगाए जस्तै हो। यदि तपाईँको वेबसाइट छैन भने तपाईँको अर्गनाइजेसनै छैन भन्दा पनि केही फरक पर्दैन। सबैभन्दा पहिला हामीले अनलाइनमै खोज्छौँ कि कुन संस्था कहाँ छ भनेर। र यति ठुलो संस्था, यति धेरै मेम्बरसिप भएको संस्थामा एउटा वेबसाइट हुनु आवश्यकता छ र त्यो आफैमा पनि हामीहरू बिचको नेटवर्किङको लागि सहज बनाउन सक्छ। मान्छेलाई गाह्रो साह्रो पर्दाखेरि त्यहाँ क्वेसनहरू राख्न सकियोस्, विद्यार्थीहरूको फरम होस्, त्यहाँ हेल्पको लागि रिक्वेस्ट गर्न सकियोस्, त्यो कुराहरू पर्दछ। त्यस पछाडि अर्को एउटा यो हेल्पलाइन भन्यौँ, 1-800 हेल्पलाइन। योभन्दा अगाडि हाम्रो एउटा मुख्य एजेन्डामा चाहिँ नि एनआरएन हेल्प डेस्क कन्सेप्टको कुरा आएको छ। हामी टेक्सासमा जम्मा 11जना बोर्ड अफ डाइरेक्टरहरू भनौँ अहिलेको पदमा, तर टेक्सास यति ठुलो छ कि 20-30वटा सिटीहरू नै छन्। हामी सबै ठाउँमा के के भइराखेका छन्, त्यहाँको एक्टिभिटी के छ, त्यहाँको मेन कम्युनिटी कस्तो छ, हामीलाई चिन्न गाह्रो छ। त्यस कारणले हामीले यो हेल्प डेस्क कन्सेप्ट, यसको बारेमा हाम्रो थलराजजी हुनुहुन्छ, जसले चाहिँ उहाँ चिफ कोअर्डिनेटर हुनुहुन्छ यो चाहिँ नि हेल्प डेस्क कन्सेप्टको लागि। उहाँले अहिले पछि तपाईँहरूको पब्लिकबाट क्वेसन आएपछि यसलाई अलिकति बढी विस्तृत जानकारी गराउनुहुन्छ, यो कसरी काम गर्छ, हामीले के गरिरहेका छौँ भनेर। र त्यो एजेन्डा चाहिँ हाम्रो मुख्य एजेन्डामा परेको छ। र अर्को एउटा मुख्य एजेन्डा एनआरएन एनसिसी को आइडी कार्डको डिस्ट्रिब्युसनको कुरा छ। आइडी कार्डको कुरा पहिलादेखि नै उठेको थियो। टेक्सास च्याप्टरबाट एनआरएनए आइडी कार्डको डिस्ट्रिब्युसन गर्ने टिममा म पनि वान अफ the coordinator हुँ। त्यो वेबसाइटको हिजो भर्खरै हाम्रो फाइनल टेस्टिङ सकिएर आज बिहान सायद तपाईँहरूले इमेल पाउनु भएको होला। तपाईँहरू एनआरएनको वेबसाइटमा गएर आफ्नो प्रोफाइलमा आफ्नो इन्फर्मेसन अपडेट गर्न सक्नुहुनेछ र त्यो इन्फर्मेसन अपडेट गर्ने क्रममा तपाईँको फोटो पनि अपलोड गर्नुपर्नेछ। हजुरहरूले 1000 फर्म्सहरू त्यहाँ गइसकेपछि हामीले फर्स्ट ब्याचमा आइडी कार्डहरू प्रिन्ट गरेर डिस्ट्रिब्युसन गर्न सुरु गर्नेछौँ। 1000 एप्लिकेसनहरू गएपछि मेरो हिजो बेलुकी भएको मिटिङ अनुसार हामीले विदिन 2 विक्समा हामीले चाहिँ आइडी कार्डहरूको डिस्ट्रिब्युसन गर्ने प्रोसेस हामीले सुरु गर्नेछौँ। यहाँ कुनै एजेन्डाहरू एनसिसीकाबाट म्यान्डेटेड एजेन्डाहरू छन् भने कुनै कुराहरू च्याप्टरले आफैले लोकल अर्गनाइजेसनहरूसँग सहकार्य गरेर अगाडि बढाउने कुराहरू छन्। यिनीहरू मुख्य गोलहरू भए जुन चाहिँ हामीले अहिले गर्नै पर्नेछ। त्यस पछाडि अरू थुप्रै कामहरू छन् जुन चाहिँ हामीले कन्टिन्यू रूपमा हामीले गरिराख्नुपर्ने हुन्छ। जस्तो टेक्सासमा workshop for newly arrived parents and young, अब यिनीहरू अरू कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले टेक्सासमा भएका नेपाली सङ्घ संस्थाहरू जसले यहाँको कम्युनिटीलाई राम्रोसँग चिन्नु भएको छ, यहाँको समस्यालाई बुझ्नु भएको छ, यहाँहरूसँगै मिलेर गर्ने हो। हामीले एनआरएनले छुट्टै त्यो डुप्लिकेट एफोर्ट लगाएर केही पनि फाइदा हुने छैन, यो चाहिँ वेस्ट अफ टाइम र वेस्ट अफ इनर्जी हुन्छ। त्यस कारणले जहाँ जति पोसिबिलिटी छ हामी यहाँहरूसँग कोलाबोरेसन गरेर भर्खरै आएका प्यारेन्ट्सहरूलाई स्कुलको रेटिङहरू, नेबरहुडहरू र जुन बेसिक थिङ्सहरू जुन उनको बच्चा उनीहरूको भविष्यमा लामो असर गर्दछ त्यस्ता कार्यक्रमहरूको लागि वर्कसपहरू का आइटमहरू लिएर आउनेछौँ। बच्चाहरूको लागि क्विजेसहरू, लिडरसिप डेभलपमेन्ट प्रोग्राम्सहरू, स्पोर्ट्स इभेन्ट्सहरू हामीले सिटीभित्र मात्रै नभएर सिटीहरूको बिचमा पनि नेपालीहरूको अर्गनाइजेसनको बिचमा कम्पिटिसन गराउन सकिन्छ। Houston versus Austin versus San Antonio, होइन, थुप्रै थुप्रै ठाउँहरूमा हाम्रा चाहिँ भाइ बहिनीहरूको लागि यस्ता प्रोग्रामहरूले हेल्पफुल हुन्छन् र यी प्रोग्रामहरू लोकल संस्थासँग मिलेर सहजै रूपमा प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। र युवाहरूको लागि career counseling, resume interview preparation help for youth and एडल्टको लागि हामीले थ्रु आउट the year गर्ने प्लान छ। हामीले अहिले चाहिँ नयाँ भोलिन्टियरिङ अपर्च्युनिटीहरू विद्यार्थीहरूको लागि निकाल्न जरुरी छ, किनभने अब हामीले सधैँ यो नेपालीले नेपालीलाई मात्रै गर्ने होइन, हामी नेपालीले चाहिँ हाम्रो बच्चाहरूलाई यहाँको कम्युनिटीमा अगाडि बढाउनको लागि यहाँ थुप्रै कार्यक्रमहरू गर्न सकिन्छ। Park cleanup, community work, volunteering work with hospitals, police, local office, fire department, American Red Cross, यिनीहरू संस्थाहरूमा काम गर्नु भनेको लिडरसिप डेभलपमेन्टको साथसाथै हाम्रो युवाहरूलाई नेटवर्किङ गर्ने अपर्च्युनिटी पनि हुन्छ, जुन उहाँहरूलाई फ्युचरको करियरको लागि र ग्रोथको लागि एकदमै इम्पोर्टेन्ट कुराहरू हो। यी कुराहरू हामीले गर्नको लागि प्रोग्राम ल्याउनेछौँ। लिगल र इमिग्रेसन फोरमहरू, बिजनेस इन्भेस्टमेन्ट रिलेटेड फोरमहरू, वर्कसपहरू, cultural program, fundraising programs, awareness प्रोग्रामहरू, multiple workshop for helping Nepalese renew their passport. यो प्रोग्राम हामीले टेक्सासको अस्टिनमा यसको बारेमा काम अगाडि बढिसकेको छ। हाम्रो भाइस प्रेसिडेन्टज्यू र महासचिवज्यूले नेप्लिज काउन्सुलेट अफिससँग कन्ट्याक्ट गरिसक्नु भएको छ। नेप्लिज अफिसले चाहिँ नि कन्सुलेट अफिसले अहिले नेपालमा चुनाव भएको हुनाले हामीलाई अलिकति टाइम दिनुहोस्, नेपालको चुनाव सकिने बित्तिकै हामी टेक्सासमा आएर त्यहाँ चाहिँ नि पासपोर्ट रिन्यू गर्नको लागि हामी वर्कसप गर्न रेडी छौँ भन्ने हामीले वर्ड पाएका छौँ र यो काम अगाडि बढिसकेको छ। र अर्को कुरा, हामीले सधैँ नेपालीले नेपालीलाई होइन, हामी एउटा कर्मभूमिमा छौँ, कर्मभूमिप्रति पनि हाम्रो दायित्व छ र त्यसैले हामीले हाम्रो लागि मात्रै होइन यहाँको कम्युनिटीलाई पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीले वर्षको एउटा दुईवटा प्रोग्रामहरू यहाँको कम्युनिटीलाई दिउँ। क्रिसमसहरू र यहाँको चाडबाडहरूमा हाम्रा बालबच्चाहरूबाट सानो सानो प्याकेजहरू यहाँको अनफर्चुनेट अथवा चाहिँ अनप्रिभिलेज कम्युनिटीहरू, कम्युनिटी मेम्बरहरू जो छन् उहाँहरूलाई पनि हामीले केही डोनेसनका प्रोग्रामहरू ल्याउन सकिन्छ। सिटी अफ अर्भिङले वर्षेनी यस्तो प्रोग्रामहरू गरेको हुन्छ, सिटी अफ युलेसले गरेको हुन्छ। Why not partner with them? हामीले एनआरएनलाई यो इयरली ट्रेडिसनको रूपमा टेक्सास च्याप्टरको हरेक वर्षको ट्रेडिसनको रूपमा डेभलपमेन्ट गर्ने एउटा अठोट लिएका छौँ, जसले गर्दा आउँदा दिनहरूमा लोकल सिटीहरूसँग सहकार्य गरेर नेपाली कम्युनिटी, नेपाली भाइ बहिनीहरू, नेपाली विद्यार्थीहरूबाट चाहिँ अमेरिकन कम्युनिटीहरूमा भोलिन्टियरिङ गर्न जाउँ। र यस्तै यस्तै अन्य थुप्रै प्रोग्रामहरू छन् र हामीले यी प्रोग्रामहरू गर्दा कुनै ठुला ठुला प्रोग्रामहरू गर्दाखेरि हामीले कमिटीहरू बनाएर एनसिसीसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ भने स्मल प्रोग्रामहरू गर्दाखेरि हामी लोकल अर्गनाइजेसनहरू जुन यहाँ पहिले नै काम गरिरहनु भएको छ उहाँहरूसँग सल्लाह लिएर, सुझाव लिएर, कोअर्डिनेसन गरेर काम गर्छौँ, जसले गर्दाखेरि डुप्लिकेट एफोर्ट कहीँ पनि नहोस्, सक्सेसफुल मोडलहरूलाई चाहिँ हामीले अन्त पनि सार्न मिलोस्। र अर्को कुरा, अब नेक्स्टमा अब हामीले एनआरएनको चुनावपछि के गर्यौँ त? यहाँहरूलाई शङ्का लाग्ला, 2 महिना गइसक्यो, के गरेर बस्यो त एनआरएन टेक्सास च्याप्टरले भन्दाखेरि एनआरएन टेक्सास च्याप्टरको हाम्रो पहिलो मिटिङमा चाहिँ हामीले $8,000 यो हरिकेन हार्भीबाट इम्प्याक्टेड भएको फ्यामिलीलाई दिने घोषणा गरेका थियौँ र त्यो पनि हामीले चाहिँ डेलिभरी गरेर आयौँ। हामी चाहिँ ह्युस्टनको कम्युनिटीसँग उहाँहरूको मनसाय बुझ्न, उहाँहरूसँग चाहिँ नजिक हुनको लागि हामी यो कामको लागि ह्युस्टनमै गयौँ। Entire NRN team, board of डाइरेक्टरज्यूहरू लगायत सबैजनाको यसमा चाहिँ सहयोग थियो। र हामीले सेपरेट ब्याङ्क एकाउन्ट, टेक्सास च्याप्टरको आफ्नै ब्याङ्क एकाउन्ट नहुँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। हामीलाई फन्ड रेजिङ गर्न, काम गर्न, चेक काट्न, कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सन गर्न गाह्रो भएको हुनाले हामीले चाहिँ नि सेपरेट ब्याङ्क एकाउन्टको लागि प्रोसेस कम्प्लिट भइसकेको छ, हामीलाई डकुमेन्टहरू आइसकेको छ। अब हाम्रो आफ्नै खाता हुन्छ, हामीले धेरै कुराहरू सहज रूपमा गर्न सक्छौँ। Creation of separate website for Texas chapter, technical design सकियो, हामीले खालि अब यसलाई चाहिँ टेस्टिङ फेजमा, फाइनल फेजमा छौँ। यदि एनआरएन एनसिसीबाट भोलि च्याप्टरहरूको लागि वेबसाइटको व्यवस्था भएको खण्डमा हामीले यसलाई चाहिँ इन्ड गरेर हामीले चाहिँ नि एनसिसीकै अन्तर्गत लानेछौँ र त्यो नहुने बेलासम्मलाई अहिलेको लागि हामीले टेक्सास च्याप्टरको लागि आफ्नो वेबसाइट लगभग एउटा रेडी फेजमा छ। यसमा चाहिँ धेरै नयाँ कुराहरू, मोबाइल फ्रेन्डली वेबसाइट जसमा चाहिँ नि युजफुल फिचरहरू, यङ्स एडल्ट्सहरूले क्वेसनहरू गर्न मिल्ने, त्यहाँ चाहिँ नि तपाईँको आफ्ना कार्यक्रमहरूलाई राख्न मिल्ने र क्यालेन्डर इभेन्टहरू लगायतका फिचरहरू त्यसमा छन्।
र त्यो तुरुन्तै डिसेम्बरभित्रमा यसलाई हामीले यहाँहरूको सामुन्ने ल्याउनेछौँ। र formation of NRN help desk, help desk NRN एनसिसीको गाइडलाइन्समा create भएको प्रोग्राम पनि हो। त्यसैले यसलाई चाहिँ हामीले एनसिसी चिफ कोअर्डिनेटर थलराजजी र उहाँको टिमहरूसँग कोअर्डिनेसन गरेर एनआरएन हेल्प डेस्कको कन्सेप्टलाई अगाडि बढाएका छौँ र त्यसमा धेरै कामहरू भएको छ। मैले यसमा डिटेल दिनुभन्दा म यस पछाडि हजुरहरूले चिफ कोअर्डिनेटरलाई नै क्वेसन गर्न सक्नुहुनेछ, उहाँले डिटेलमा भन्नुहुन्छ। त्यस पछाडि अर्को कुरा, हाम्रो आजसम्मको टेक्सास च्याप्टरमा कुनै पनि किसिमको ग्रुप इमेलहरू एनसिसीसँग कोअर्डिनेसन गर्न, एनआरएनसँगका टेक्सास च्याप्टरका अन्य संस्थाहरूसँग कोअर्डिनेसन गर्न हाम्रो कुनै पनि ग्रुप इमेलहरू, कुनै पनि प्लेटफर्महरू, कुनै पनि फेसबुक पेजहरू नभएको हुँदाखेरि हामीलाई गाह्रो भएको थियो। हामीले चाहिँ त्यसलाई एड्रेस गर्नको लागि हामीले इमेल ग्रुपहरू क्रिएट गरेका छौँ, जसले गर्दा हामी सहजसँग फ्युचर कार्यक्रमहरू यहाँका इन्टरनली पनि कोअर्डिनेसन गर्न सजिलो होस् र टिम बाहिर एक्सटर्नली पनि हामीले रिच आउट गर्न सजिलो होस् भन्नेले त्यसलाई पनि अगाडि बढाएका छौँ। त्यो काम पनि कम्प्लिट भइसकेको छ। अब हामीले के गर्दैछौँ त अहिले? अहिले हामीले फेसबुकमा एउटा पेज पनि चाहिन्छ भनेर त्यसको लागि काम गरिरहेका छौँ। यसको टेस्टिङ प्रोग्रेस भइरहेको छ। 1800 लाइन हामीले लिने भनेर हाम्रो फर्स्ट मिटिङमा एनाउन्स गरेका थियौँ। यो काम चाहिँ हामीले हाम्रो वेबसाइट रेडी भइसकेपछि र हेल्प डेस्कको पर्सनलहरू आइडेन्टिफाइड भइसकेपछि र हाम्रो हेल्प डेस्कलाई कसरी मोबिलाइजेसन गर्ने भन्ने त्यो वर्किङ प्रोसिजर कम्प्लिट भएपछि 1800 लाइनलाई अपरेसनमा ल्याउँछौँ। यो एजेन्डामा पनि छ, प्रोसेसमा छ। Formation of scholarship committee, Nepalese student organization, यसको बारेमा मैले अहिले पछि स्वराज खातीज्यूलाई अलिकति एक्सप्लेन गर्नको लागि अनुरोध गर्छु खासमा। अनि इमर्जेन्सी फन्ड म्यानेजमेन्ट कमिटी हामीले बनाउने to be discuss after public interaction. हजुरहरूले सुझाव आएपछि हामीले विज्ञहरू राखेर यो फन्ड रेज गर्ने, इमर्जेन्सी फन्डको लागि कसरी सञ्चालन गर्ने, कसरी पैसा उठाउने, यसलाई कसरी कुन बेलामा उपभोग गर्ने भन्ने कुराहरूको बारेमा हामीले डिस्कसन पाएपछि कमिटी बनाएर कमिटीको सुझाव अनुसार अगाडि बढ्नेछौँ। र एनआरएनए आइडी कार्ड चाहिँ डिस्ट्रिब्युसन गर्ने काम मैले अघि पनि भनिसकेँ। यो एनसिसीको एउटा मेजर एजेन्डाभित्रै परेको छ, 100 दिनभित्र सुरु गर्ने एजेन्डा, र त्यही अनुसार चाहिँ हामीले काम गरेका छौँ। र टेक्सास च्याप्टरले एनसिसीकै गाइडलाइन्समा यो आइडी कार्डहरू जति सक्दो छिटो यहाँहरूलाई उपलब्ध गराउने र डिस्ट्रिब्युसन गर्नको लागि हेल्प गर्ने अठोट गरेको छ। त्यस पछाडि तपाईँले एउटा यहाँ पिक्चर देख्नुहुन्छ, जसमा चाहिँ हामीले इन्भिजन गरेको, एकैछिन हामी पछाडि साथीहरू सबैजना चुप लगाएर बसिदिनु होला है, यहाँ साथीहरूले सुन्नु भएन भन्ने कमेन्ट आएको छ। प्लिज अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर अन्तर्क्रिया कार्यक्रममा आइपुग्न लागेका छौँ, प्लिज एकछिन टाइम दिनु होला। हाम्रो उद्देश्य भनेको लङ टर्ममा धेरै नयाँ प्रोग्रामहरू इन्ट्रोड्युस गर्नभन्दा धेरै बढी कोअपरेसन र कोअर्डिनेसन गरौँ। यहाँ भएका संस्थाहरूले गरिसकेका भोगिसकेका कामहरूको उहाँहरूको अनुभवलाई लिएर कार्यक्रमहरू अगाडि जाँदा कोअर्डिनेसन गर्दाखेरि हामी बढी इफेक्टिभ भइन्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले हामीले लोकल लेभलमा भएका सम्पूर्ण संस्थाहरूसँग राम्रो नेटवर्किङ गर्ने र हामीले कमन इस्युजहरूलाई र एजेन्डाहरूलाई आइडेन्टिफाई गर्ने जुन हामी कमन रूपमा अगाडि बढाउन सकिन्छ। जस्तो for example Nepali driver licence पनि वान अफ that हुनसक्छ होइन, हाम्रा चाहिँ कमन एजेन्डाहरू बन्न सक्छन्। हामीले लोकल अर्गनाइजेसनसँग कोअर्डिनेसन गर्ने, maximize the result with less effort, अनि हामीले सक्सेसफुल मोडलहरू जस्तो हाम्रो नेपाली समाज टेक्सासले स्कुल चलाइराखेको छ, अरू संस्थाहरूले जस्तो ब्लड डोनर्स अफ अमेरिकाले एकदम राम्रोसँग अमेरिकाभरि एउटा चाहिँ ब्लडको कार्यक्रमहरू गरिराख्नु भएको छ भने उहाँहरूसँग चाहिँ सिकेर अथवा उहाँहरूलाई अरू ठाउँमा पनि यस्ता किसिमका प्रोग्रामहरू कसरी लान सकिन्छ त्यस किसिमका कोअर्डिनेसनहरू हामीले गर्नेछौँ। र यिनै यिनै भिजनहरूका साथमा चाहिँ हामी अगाडि बढ्ने हामीले प्रयत्न गरेका छौँ। हाम्रो long term plan is to have a better network and collaborations with all Nepalese organizations serving Nepalese communities. हाम्रो 2 वर्ष योजनाहरू भिजनहरू यिनै हुन्। र यदि यहाँहरूलाई केही क्वेसन्स र कमेन्टहरू छ भने अब नेक्स्ट our चाहिँ नि हामी पब्लिकबाट सुन्न चाहन्छौँ कि यहाँहरूले सोचे जस्तो, यहाँहरूले भने जस्तो, यहाँहरूले इच्छा गरे जस्तो, चाहे जस्तो हामीले कुराहरू समेट्न सक्यौँ अथवा सकेनौँ। प्लिज यहाँहरूले चाहिँ कमेन्टहरू दिनुहोला, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। Thank you.